चाहन्छु, कृपया।
छोपिदिने कि के संस्थातर्फ हार्दिक धन्यवाद ज्ञापन गराउन चाहन्छु। देखिरहेका छौँ यहाँ युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था। यतिखेर हाम्रो यो औपचारिक कार्यक्रमलाई यो कार्यक्रम अलिक फरक पृथक तरिकाले हरिभद्र आचार्यज्यूलाई यो ग्यासमा ससम्मान हार्दिक आमन्त्रण गर्न चाहन्छु। यतिखेर भावना सुवेदीज्यूलाई यो ग्यासमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यतिखेर शशि कुमार कार्कीज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यतिखेर विशिष्ट आतिथ्यको आसन ग्रहणको लागि प्लिज ससम्मान म यतिखेर आसन ग्रहणको क्रमलाई जोडिरहेको छु। म यहाँहरूसँग क्षमा प्रार्थी छु, मैले कहीँ कतै प्रोटोकल मिस गरेको हुन सक्छु। यो अत्यन्तै छोटो समयमा हामीले यो कार्यक्रम संयोजन गरिरहेका छौँ। यतिखेर गर्दा गर्दै रत्ननगर नगरपालिका वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष सूर्यबहादुर, मैले आसन ग्रहणको क्रममा यतिखेर जोडिरहेको छु। आयोजक संस्थाको तर्फबाट युनाइटेड हात्ती सञ्चालनको लागि हार्दिक अनुरोध गरेँ। यतिखेर kindly request you to take our program. Thank you. हाम्रा युनाइटेड हात दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मैले
महोदय, विशेष अतिथिहरू, सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित ज्यूहरूलाई यस 11औँ अन्तर्राष्ट्रिय हात्ती दिवसको उपलक्ष्यमा स्वागतम, स्वागतम, स्वागतम।
प्रमुख अतिथिका आदरणीय प्रमुख संरक्षण अधिकृत श्री हरिभद्र आचार्यज्यूबाट हात्तीलाई दाना खुवाएर यो कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर
धन्यवाद। 11औँ विश्व हात्ती दिवसमा पाल्नुभएका सम्पूर्ण अतिथिजीहरू, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, यहाँबाट मैले सुरु गरेँ। आज हामी पोलिटिक्स कुराहरू गर्न गइरहेका छैनौँ। आज हामी मानवहरूको बिचमा कुरा गर्न गइरहेका छैनौँ। आज विश्वमा नै दुर्लभ वन्यजन्तु भीमकाय जनावर हात्तीहरूको विषयमा केही कुराहरू गर्न गइरहेका छौँ। यसलाई ध्यानपूर्वक सम्बन्धित अतिथिज्यूहरू मार्फत केही कुरा राख्ने अनुमति चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जसले आज यो हाम्रो आतिथ्यलाई सुगन्धमय बनाइदिनु भएको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख हरिभद्र आचार्यज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पर्यटन व्यवसायी एवं मिडियाकर्मी साथीहरू, आज 11औँ विश्व हात्ती दिवस यो धरतीकै अजङ्ग जनावर हात्तीको संरक्षण गर्ने उद्देश्यले सम्भवतः नेपालमै तेस्रो पटक हामीले आजको दिनलाई हात्ती दिवसको रूपमा मनाउन सुरु गरेका छौँ। हात्तीको संरक्षण र चितवनको पर्यटन विकासका लागि आयोजना गरेको 11औँ विश्व हात्ती दिवस नेपालकै अनुपम उपहार हो। हात्तीका रोचक खेलहरू र यसको आनीबानीको बारेमा जानकारी गराउँदै हात्तीको महत्त्व बुझाउन हात्ती दिवस कोसे ढुङ्गा साबित हुँदै आएको छ। हात्तीको इतिहास र महत्त्वलाई बुझ्दै गर्दा तत्कालीन राजा महाराजहरूले पनि आफ्नो शौक शिकार खेल्न र वन्यजन्तुको आक्रमणबाट जोगिन हात्तीको प्रयोग गरेको देखिन्छ। विश्वमा हात्तीको महत्त्व र संरक्षण र रक्षा गर्ने उद्देश्यले यो दिवस 2012 देखि मनाउन थालेको हो। क्यानेडियन फिल्म निर्माता प्याट्रिक सिम्स र एलिफेन्ट रिडाइडक्सन फाउन्डेसनको संयुक्त प्रयासबाट यो दिवस मनाउन सुरु गरेको इतिहास छ। विश्वमा अहिले अफ्रिकन र एसियन प्रजातिका हात्ती मात्र बाँकी छन्। नेपालमा पाइने हात्ती एसियन प्रजाति हो। प्राकृतिक र सांस्कृतिक रूपमा हात्तीको विशेष महत्त्व छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार हात्ती संरक्षित जनावर हो। अन्तर्राष्ट्रिय सङ्घले रातो सूचीको सङ्कटापन्न र साइटिस अनुसूची 1मा राखेको छ। नेपालको सबभन्दा ठुलो 1000को नोटमा हात्तीको तस्बिर राखिनुले पनि यसको महत्त्व झल्काउँछ। तर पछिल्लो समय जङ्गली हात्ती संरक्षणमा विभिन्न चुनौतीहरू देखा परेका छन्। आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, र सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विश्वमा हात्तीको सङ्ख्या घट्दै जानुमा चोरी सिकारी र वासस्थानको विनाशको मुख्य कारण हो मानिँदै आएका छन्। नेपालमा जङ्गली र घरपालुवा गरी हात्तीको सङ्ख्या 500को हाराहारीमा यकिन गरिए पनि सरकारी निकायबाट हात्तीको गणना भएको पाइँदैन। चितवनमा निजी स्तरमा अहिले 100को हाराहारीमा हात्ती छ। सौराहामा मात्रै निजी व्यवसायहरूले 45वटा हात्तीहरूको संरक्षण र सम्वर्धन गर्दै आएका छौँ। हात्तीले परापूर्वकालदेखि प्रयोग गर्दै जैविक मार्गमा मानव अतिक्रमण बढेसँगै मानव हात्तीको द्वन्द्व बढ्दै गइरहेको छ। समूहमा बस्न रुचाउने हात्तीलाई विवेकशील प्राणीको रूपमा लिइन्छ। यिनीहरूमा भावनात्मक सम्बन्ध बढी हुन्छ। एकपटक गरिएको र देखेको ठाउँ हात्तीले बिर्सँदैन। तत्कालीन अवस्थामा पर्यटनको विकास गर्न मुलुकमै पहिलो पटक चितवन राष्ट्रिय निकुञ्जको स्थापनासँगै हात्तीको महत्त्व अझै बढेको देखिन्छ। त्यस यता यहाँ बिस्तारै पर्यटनको विकास भएसँगै आउने पर्यटकहरूलाई छिमेकी मुलुक भारतको सिको गर्दै पर्यटकहरूलाई वन र वन्यजन्तु तथा जैविक विविधता देखाउन हात्तीमा राखेर डुलाउने क्रम सुरु भएको थियो। त्यस समयमा भारतदेखि हात्ती भाडामा ल्याएर हात्तीको संरक्षण गर्दै यहाँ निजी क्षेत्रबाट हात्ती भित्रिएको इतिहास छ। विगत एक दशक अघिदेखि चितवनको पर्यटन र हात्ती निर्भर रहेको छ। सफारी पर्यटनको हिसाबले चितवनलाई विश्वमा चिनाउन भूमिका खेलेको भीमकाय जनावर हात्ती जोगाउन आवश्यक देखेर हामीले संरक्षण तल्लीन छौँ। सफारी पर्यटनलाई व्यवस्थित गर्न हामीले विगत एक दशक अघिदेखि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिगको स्थापना गरेका थियौँ। चितवनमा नै पहिलो पटक मेरै नेतृत्वमा हामी सम्पूर्ण पर्यटन व्यवसायी सङ्घ संस्था र सरोकारवालाहरू एकजुट भई पहिलो पटक यो दिवस मनाउन सुरु गरेका थियौँ। हात्तीमा निर्भर पर्यटन अब हामी हात्ती बिनाको सौराहा कल्पना पनि गर्न सकिँदैन र सम्भव पनि छैन। यो दिवस मनाउन सुरु भएपछि हात्तीको संरक्षण हामीलाई थप जिम्मेवारी बनाएको महसुस गरेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू, पत्रकार मित्रहरू र सम्बन्धित सङ्घ संस्थाका अध्यक्षहरू, अन्त्यमा हात्तीको दिगो संरक्षणका लागि सरकारी स्तरबाट भेटनरी डाक्टर र बिमाको व्यवस्था यथाशक्य छिटो गर्न हामी जोरदार माग गर्दछौँ भने गैँडा, बाघ र संरक्षणका कार्यक्रम जस्तै हात्ती संरक्षणको कार्यक्रम समेत ल्याउनु पर्ने अहिलेको आवश्यकता हो भन्ने हाम्रो ठहर छ। र यो सँगै आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर कार्यक्रम सफल बनाउन आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरूलाई आभार प्रकट गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
आज हामीसँग प्रत्यक्ष रूपमा जोडिएको, हाम्रो व्यवसायसँग प्रत्यक्ष रूपमा जोडिएका हात्तीहरूको जुन दिवस मनाउन गइरहेका छौँ, यो केही वर्षदेखि हामीले सौराहामा या चितवन जिल्लामा नै हामीले हात्तीको राजधानी भन्छौँ चितवन जिल्लालाई। यस क्षेत्रमा हामीले यो महोत्सव मनाइरहेका छौँ। हामीले यो महोत्सव मनाउनुको मुख्य उद्देश्य भनेको हामीसँग भएका हात्तीहरूको संरक्षण गर्नु र यी हात्तीहरूलाई देखाएर हाम्रा यहाँ पर्यटनहरू भित्र्याउनु, यो मुख्य उद्देश्य हाम्रो छ। हामीले विगत धेरै वर्षदेखि हात्तीलाई संरक्षण गर्दै हात्तीबाट हाम्रो पर्यटन यहाँ भित्र्याएर पर्यटनलाई जङ्गलभित्र लगेर पर्यटनहरूलाई खुसी बनाएर पठाएर यहाँ हाम्रो पर्यटनको चाहिँ सुरुवात गरेका छौँ। हात्ती हाम्रो जीवनमा, हाम्रो व्यवसायमा एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ स्थापित भएको छ। र अहिले हामीसँग विगतमा धेरै हात्तीहरू थिए, लगभग लगभग 65-70वटा हात्तीको अवस्थामा हामीसँग अहिले 40-45वटा हात्ती बसेको छ र यो हात्ती विस्थापित हुँदै गइरहेको छ। हामी अब चिन्तित छौँ, कतै यो हात्ती पनि युरोपतिर भएका डाइनोसोरस जस्तै यसको हड्डीखुड्डी जोडेर चाहिँ एउटा म्युजियम बनाएर राख्नुपर्ने अवस्थामा पुग्ने हो कि भन्ने हामीलाई दुःखी छ। अब पनि हामी यो हात्ती संरक्षणको लागि तातेनौँ भनेदेखि, जुटेनौँ भनेदेखि हामीले भोलि ती दिनहरू देख्नुपर्छ। हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, हात्ती बिनाको पर्यटन हामीले सौराहामा चितवन जिल्लामा कल्पना गर्न सक्दैनौँ भनेर। पक्कै पनि यदि हात्ती नै नहुने हो भनेदेखि यहाँ हाम्रो पर्यटनलाई धेरै असर पर्छ। अहिले कतिपय पर्यटकहरू हात्ती हेर्नको लागि मात्रै पनि आउनुहुन्छ, तर हामीले अब यो हात्तीहरूलाई कसरी व्यवस्थापन गर्ने, यो हात्तीहरूको दिनचर्यालाई कसरी चाहिँ चेन्ज गराउने, यो पक्षमा विशेष ध्यान दिनु जरुरी छ। हामीले चितवन हात्ती महोत्सव भनेर विगत 16-17 वर्षदेखि गर्दै आएका थियौँ र यो कोभिडको कारणले गर्दाखेरि हामीले त्यो कार्यक्रम गर्न पाएका थिएनौँ। र अब हामी यो 18औँ महोत्सव हुन्छ, हामीले पुसको 11 गते डिसेम्बर 26 तारिकमा पुनः फेरि चितवन हात्ती महोत्सव तथा पर्यटन महोत्सव भनेर चाहिँ एउटा महोत्सव गर्ने चाहिँ हामीले छलफल गरिरहेका छौँ। त्यो बेलामा पनि हामीले हात्तीहरूका खेललाई हटाएर हात्तीलाई धेरै असर नपर्ने किसिमका गतिविधिहरू राखेर पर्यटन सम्बन्धित चाहिँ स्टलहरू राखेर 3 दिने अथवा 5 दिने चितवन हात्ती तथा पर्यटन महोत्सव गर्ने भनेर चाहिँ हामीले अगाडि छलफल बढाएका छौँ। त्यो बेलामा पनि हामीले हामीसँग भएका सरकारी हात्ती, निजी हात्ती जति पनि ती हात्तीहरू राखेर बृहत तरिकाको वनभोज कार्यक्रम सहितको चाहिँ हामीले त्यो कार्यक्रम आयोजना गर्दैछौँ। विगत 2 वर्षदेखि रोकियो कार्यक्रमलाई पनि।
र यसले गर्दाखेरि के हुन्छ भनेदेखि हामीले यो हात्तीहरूको महोत्सव गर्नु, हात्तीलाई चाहिँ हात्तीका दिवसहरू मनाउने, हात्तीलाई पिकनिकहरू गराउने, यो भनेको हामीले यहाँको पर्यटन भित्राउन लागि नै हो। जसरी हामीले जुन तरिकाले पनि हात्तीहरूको संरक्षण गर्नु र हात्तीलाई चाहिँ देखाएर, हात्तीको दिनचर्या देखाएर हात्तीबाट चाहिँ लिने लाभ, लिने आम्दानी भनेको हामीले यो क्षेत्रमा पर्यटन भित्राउनु हो। यदि यहाँ पर्यटन भित्राउन सक्यो भनेदेखि सबै यहाँका चाहिँ स्थानीय बासिन्दादेखि लिएर यहाँका सङ्घ संस्था, यहाँका चाहिँ वनहरू सबैलाई चाहिँ लाभ हुने भएको भएर हामीले यी गतिविधिहरू गर्दै आएका छौँ। त्यसैले गर्दा अबको दिनमा हात्तीलाई कसरी जोगाउने, कसरी हात्तीको संरक्षण गर्ने कुरामा चाहिँ सबैको ध्यान जाओस् भन्दै मैले आफ्नो छोटो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कामले चाहिँ एउटा कामको लागि भेटघाटको लागि म आएको थिएँ, तर आज यहाँ आउँदाखेरि मैले यो कार्यक्रम भइराखेको रहेछ र मलाई यो कार्यक्रम हुँदाखेरि छुट्टै अनुभूति भयो। मैले आज प्रत्यक्ष यति धेरै हात्तीलाई मैले चाहिँ एकै ठाउँमा चाहिँ देखेर म धेरै पनि खुसी भएँ। र यसै गरी हात्तीको जुन दिवस कार्यक्रम भइराखेको छ, यो धेरै नै राम्रो कार्यक्रम चाहिँ भइराखेको छ। हुन त यो क्यानाडाबाट एउटा फोटो पोस्ट गरेर सुरु भएको हात्तीको एउटा दिवसलाई निरन्तरता दिँदै आज नेपालमा 11औं हात्ती दिवस मनाउँदै गर्दाखेरि थुप्रै आरोह अवरोहहरू चाहिँ आए होलान्, तर पनि ती आरोह अवरोहहरूलाई एउटा पार गर्दै आज नेपालमा हात्तीलाई एउटा मानवसँग सँगसँगै जोडेर र पेसासँग सँगसँगै जोडेर अगाडि लाने जुन कोसिस चाहिँ यहाँ सौराहामा चाहिँ गरिएको छ, यो धेरै नै राम्रो सराहनीय काम हो। र यहाँ विभिन्न सङ्घ संस्थाहरूले एउटा पोजिटिभ थिङ्किङका साथ हात्तीलाई आफ्नो पेसाको रूपमा अगाडि बढाइराख्नु भएको छ र हात्तीलाई पेसाको रूपमा मात्र नभएर हामीले आफ्नो देशलाई चिनाउनको लागि, चितवन राष्ट्रिय निकुञ्जलाई चिनाउनको लागि र यहाँ जति पनि पाहुनाहरू चाहिँ यहाँ घुम्न आउनुहुन्छ उहाँहरूले हात्ती चाहिँ अनिवार्य रूपमा चाहिँ चढेर एउटा अनुभव प्राप्त गरेर मात्रै फर्केको हामीले देखेका छौँ। यो साँच्चै भन्ने हो भने यो धेरै सकारात्मक कुरा हो। वाउ, बच्चाहरूले पनि हात्तीको कुरा गर्यो भने वाउ, बुढाबुढीले पनि हात्तीको कुरा गर्यो, ओहो हात्ती चढेर आएको, कस्तो राम्रो हात्ती। आज हाम्रो कन्सेप्टमा चाहिँ बच्चादेखि बुढाबुढीसम्म चाहिँ हात्तीको जुन चाहिँ एउटा यहाँ चाहिँ एउटा चर्चा छ, त्यो धेरै सकारात्मक रूपमा छ। र योभन्दा अगाडि जुन चाहिँ प्यान्डेमिक डिजिज कोरोनाले हामीलाई धेरै समस्या पारेर हामीले जुन एउटा टुरिस्टको रूपमा चाहिँ यो सौराहामा चाहिँ हात्तीलाई चाहिँ अझै राम्रो ढङ्गले हामीले यतिखेर अगाडि बढाइराखेका हुन्थ्यौँ, अझै पनि धेरै संरक्षण गरिरहेका हुन्थ्यौँ र योभन्दा पनि एउटा गतिमा गइराखेको कामलाई हामीले अगाडि बढाइराखेका हुन्थ्यौँ। तर कोरोनाले गर्दाखेरि अझै हामी केही पछाडि भएका छौँ। तर यहाँ विभिन्न सङ्घ संस्थाहरूले एउटा चिन्ताका साथ हात्तीलाई लोप हुनबाट बचाउनुपर्छ, हात्तीको अस्तित्व मेटाउनु हुँदैन, हामीले हाम्रो रोजीरोटीका साथसाथै राष्ट्रिय रूपमा चिनाउनको लागि हात्तीलाई हामीले सँगसँगै लानुपर्छ भन्ने कुरा जो चिन्ताका साथ राख्नु भएको छ, मुख्य कुरा भनेको त्यो हो। विभिन्न समस्याहरूले गर्दाखेरि कहिले हामीमा उतार चढावहरू आए जस्तै हाम्रा पेसाहरूमा उतार चढाव आउन सक्छन्, राष्ट्रिय प्लानहरूमा पनि हामीले जसरी प्लान गरेका हुन्छ त्यहाँ उतार चढावहरू आउन सक्छन्। तर ती उतार चढावहरूलाई पन्छ्याउँदै हामीले यो हात्तीलाई यो देशमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा हामीले एउटा प्रचार गरेर लैजानेछौँ भन्ने जो अठोटका साथ यहाँ जति पनि कुराहरू राख्नु भएको छ, सबभन्दा प्रमुख कुरा त्यो हो। र हामीमा एउटा इनर्जी जबसम्म रहन्छ, हामीमा एउटा सकारात्मक सोच जबसम्म रहन्छ, हामीले यो चिजलाई जीवित राख्न सक्छौँ र हामीले अगाडि बढाउन सक्छौँ।
विषयमै जान्छु किनभने टाइम धेरै छैन, हात्तीले पनि धेरै बेर कुरिरहेको छ। हामी सकेसम्म चाँडै हात्तीलाई खुवाउनेमै लागौँ। पहिलो कुरा हात्तीको हामीले दुईवटा अघि दुर्गा सरले नि भन्नुभयो, घरमा पालिएका हात्ती र जङ्गली हात्तीको कुरा भयो। हामीले हात्तीको संरक्षणको कुरा गर्दा यी दुइटैलाई बिर्सिनु हुँदैन। मुख्य कुरा त हामीले हात्तीको संरक्षणभन्दा जङ्गली हात्तीको संरक्षणको कुरा बुझिन्छ, तर एसियाली हात्तीको केसमा अफ्रिकामा रहेको हात्तीको चाहिँ कुनै पनि हात्तीहरू मान्छेले पालेर राखेको अवस्था छैन जूहरूमा बाहेक भने एसियामा चाहिँ करिब 15,000 जति हात्तीहरू चाहिँ पालिएर राखेको अवस्थामा छ र करिब 50,000को हाराहारीमा 35देखि 50,000 चाहिँ जङ्गली छ भनेको ठुलो मात्रामा मान्छेको नियन्त्रणमा रहेका हात्तीहरू। यी हात्तीहरूलाई अङ्ग्रेजीमा चाहिँ क्याप्टिभ एलिफेन्ट भनिन्छ, तपाईँहरूले सुन्नुभयो होला, डोमेस्टिक भनिँदैन है।
त्यो डोमेस्टिक र क्याप्टिभमा के फरक हो भने जसरी हाम्रो गाई भैँसी जस्ता घोडा जस्ता चाहिँ जनावरहरू छन्, त्यो चाहिँ मान्छेले लामो समयदेखि त्यसलाई डोमेस्टिकेसन गरेर एउटा प्रक्रियाबाट त्यसलाई घरपालुवा बनाएको हो। तर हात्तीहरू भनेको जङ्गली हात्तीलाई हामीले नियन्त्रणमा राखेको हो। जस्तो जूमा ल्याएर हामीले टाइगर राख्यौँ भने, बाघ राख्यौँ भने त्यो चाहिँ क्याप्टिभ टाइगर हो। त्यस्तै गरी हाम्रो नियन्त्रणमा भएका हात्तीहरू यी जति पनि निजी हुन् अथवा सरकारी हुन्, यी सबै हात्तीहरू जङ्गली हात्तीलाई हामीले नियन्त्रणमा राखेका हो। र कतिपय बेला यहाँ इस्यु उठ्छ नि, जस्तो हात्ती हामीले दौड किन गर्न पाउने, घोडा दौड गर्न मिल्छ, साँडे दौड गर्न मिल्छ, हात्ती दौड गर्न किन मिल्दैन भन्ने खालको कुराहरू पनि बेला बेलामा मैले सुन्ने गरेको छु। मैले त्यही कुरा भन्छु, किनभने यो हात्ती जङ्गली जनावरलाई हाम्रो नियन्त्रणमा राखेको हो। जङ्गली जनावरलाई त हामीले जुन रेस्पेक्ट दिनुपर्छ, एउटा त अब कानुनले दिएको कुरा छँदैछ कानुनबाट भने अरू हामीले प्र्याक्टिकल हिसाबले पनि यो चाहिँ जङ्गली जनावर हाम्रो नियन्त्रणमा छ भन्ने हामी सबैले बुझ्नुपर्ने हो। र हामीले प्राइभेट मेरो प्रपर्टी हो, त्यो पनि हो, त्यो पनि अहिलेको हाम्रो केही व्यवस्था अनुसार चाहिँ निजी रूपमा राख्न पाउने व्यवस्था छ। कतिपय देशले राख्न दिँदैन है, कतिपय जस्तो श्रीलङ्कामा चाहिँ प्राइभेट हात्तीहरू छैन, क्याप्टिभ छ, मान्छेको नियन्त्रणमा छ तर प्राइभेट छैन। तर हाम्रो यहाँ चाहिँ हामीसँग नियन्त्रणमा प्राइभेटमा पनि छ र त्यो प्राइभेटमा भएको एउटा कुनै व्यक्तिको नियन्त्रणमा छ, तर त्यो जनावर चाहिँ जङ्गली जनावर चाहिँ नियन्त्रणमा रहेको जनावर जस्तो हो। त्यो कारणले गर्दा कतिपय बेला हात्तीलाई कुनै खालका चाहिँ समस्याहरू हुँदाखेरि किन यस्तो गरियो भनेर इस्युहरू उठ्ने कारण चाहिँ त्यो कारणले गर्दाखेरि हो। त्यो भएर मैले त्यसलाई पनि अलिकति प्रस्ट्याउन खोजेँ। र हात्तीको संरक्षणको कुरा गर्दाखेरि हामी जङ्गली हात्ती एकदमै सानो सङ्ख्यामा छ नेपालमा हेर्ने हो भने करिब 200 देखि 250 जति होला भन्ने अनुमान छ। अझै कतिसम्म हामीले व्यवस्था छ भने हात्तीको ठ्याक्कै सङ्ख्या यति छ भन्ने हामी भन्न सक्ने अवस्थामा छैन। अस्ति भर्खर मात्रै हामीले बाघको चाहिँ सङ्ख्या सार्वजनिक गऱ्यौँ, तर हामीले चाहिँ यति बाघ छ भनेर भन्न सक्ने गैँडाको हामीले गन्छौँ, तर हात्ती यत्रो ठुलो जनावर भएर पनि अहिलेसम्म हामीले गर्न सकेका छैनौँ, अझै गर्नुपर्ने चाहिँ धेरै छ। त्यस्तै गरी अब हात्तीको यो द्वन्द्व, मान्छेसँगको द्वन्द्वको कारणले गर्दा धेरै समस्याहरू अघिल्लो 2 हप्ता 3 हप्ता अगाडि झापामा चाहिँ एकै हप्तामा दुईवटा हात्ती इलेक्ट्रोक्युसन विद्युतीय धरापमा परेर मरेको केसहरू पनि तपाईँहरूले पक्कै पनि सुन्नुभयो होला। त्यस्तो खालको के यो अप्राकृतिक मृत्युले गर्दाखेरि हात्तीको यो सङ्ख्या चाहिँ एकदमै घट्दो, यिनीहरूको सङ्ख्या चाहिँ एकदम खतरामा परेको चाहिँ देखिन्छ। र अहिले खास गरी चितवन पर्सा कम्प्लेक्समा चाहिँ हामीसँग करिब 40-50 40देखि 60वटा हात्ती छन् भन्ने चाहिँ अनुमान गरिएको छ। त्यो चाहिँ चितवनदेखि पर्सासम्म र बाहिरसम्मको लामो क्षेत्रमा हिँड्छ। वासस्थान खास गरी ठुलो क्षेत्र चाहिने र उनीहरूको पहिला त यो सबै क्षेत्र वन क्षेत्र थियो, हामी खास मान्छे त वन्यजन्तुको क्षेत्रमा आएर आफ्नो क्षेत्र बनायौँ र कहिलेकाहीँ फेरि त्यही जनावर हाम्रो क्षेत्रमा आउँदा चाहिँ हामीलाई के लाग्छ भने यो जनावरले चाहिँ हामीलाई क्षति गर्यो, खासमा त हामीले उसको वासस्थान क्षति गरेर बसेका छौँ। अब यसको संरक्षणको लागि हामी सबै समुदायको तर्फबाट अनि सबै यो अब प्राइभेट हात्ती जुन हामी पालेर बसेका छौँ ओनरहरू सबैको पनि भूमिका हुनुपर्छ। त्यसमा राष्ट्रिय प्रकृति संरक्षण पनि कोष पनि यहाँहरूको साथमै छ। हामी प्रत्येक वर्ष हात्तीको हेल्थ क्याम्प गरेर यिनीहरूको स्वास्थ्य उपचारमा नियमित रूपमा सहयोग गरिरहेछौँ। यस वर्ष पनि हामीले नोभेम्बरको लागि चाहिँ त्यो कार्यक्रमहरू चाहिँ योजना गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यस वर्ष हामीले अघिल्लो वर्ष पनि हामीले हात्ती हेल्थ क्याम्प गरेर सबै हात्तीहरूको स्वास्थ्यको चाहिँ अवस्थाको बारेमा चाहिँ उनीहरूको नङ काट्ने लगायतका चाहिँ कामहरू गरेका थियौँ। त्यसलाई हामी निरन्तरता दिने र यहाँहरूसँग सँगसँगै सहकार्य गर्ने कुरामा पनि राष्ट्रिय प्रकृतिको संरक्षण कोषसँगै नै हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। र हात्ती दिवसको अवसरमा हात्तीप्रति अलिकति यो चेतना खास गरी मिडियाकर्मी साथीहरूलाई पनि यसको बारेमा अलिकति विशेष महत्त्व दिएर चाहिँ प्रसारण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु, किनभने यो सन्देश दिने कुरा हो। हात्ती संरक्षण एक दिन मात्रै गरेर हुने होइन, सधैँ गर्नुपर्छ, तर आज एउटा विशेष सन्देश दिने हिसाबले चाहिँ यो गरिएको छ। यो आयोजना गर्नुभएकोमा खास गरी यो प्राइभेट हात्तीहरूलाई एउटा व्यवस्थित गरेर जुन सौराहामा गरिएको छ यो कोअपरेटिभ मार्फत, यो कोअपरेटिभ र सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु र हामी पनि केही हिसाबले यसमा सहभागी हुने चाहिँ जानकारी गराउँदै र यहाँहरू सबैलाई चाहिँ यहाँ हात्तीकोमा चासो राखेर आइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।
भाग्यमानी छौँ, मौका जुर्छ कहिलेकाहीँ। प्रदेशबाट माननीय सांसदज्यू आकस्मिक रूपले आउनुभयो, त्यसमा पनि हात्तीको यो दिवस समारोहमा सहभागी भएर केही कुराहरू संसदसम्म पनि पुर्याइदिने किसिमले हात्तीको बथान देखेर यहाँको सिकाइबाट यो कुरा लैदिनु हुनुहुन्छ भन्ने म सम्बोधनकै क्रममा पनि अनुरोध गर्दै उहाँलाई पनि सम्बोधन गर्न चाहेँ। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटेको खड्गदल गणका पूर्ण साथीहरू, पत्रकार मित्रहरू एवं हाम्रा हात्तीसारका साथीहरू, सर्वप्रथम म चितवन राष्ट्रिय निकुञ्ज, त्यस्तै गरी चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, निकुञ्ज सुरक्षार्थ नेपाली सेनाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज विश्व हात्ती दिवस हामी नेपाल लगायत एसिया र अफ्रिकासम्म पनि, यो त एसियाबाट नै सुरु भएको हो यो इन्टरनेसनल एलिफेन्ट डे सेलिब्रेसन गर्ने कार्यक्रम, खास गरी थाइल्यान्डबाट यसको सुरुवात भएको हो। क्यानाडाका केही अधिकार कर्मीहरू र केही संरक्षणमा चासो राख्ने व्यक्तिहरूबाट फाउन्डेसन त्यो गठन गरिसकेपछि हात्तीको क्षेत्रमा परापूर्वकालदेखि मान्छेसँगको सम्बन्धमा रहेको ठाउँहरू हेर्दै गयो भने एसियाको पनि म्यानमार, थाइल्यान्ड, लाओस यी देशहरूमा पहिलेदेखि नै परापूर्वकालमा खास गरी जङ्गलमा काठ काट्ने, काठ ओसार्ने काममा हात्तीहरू प्रयोग हुने र त्यो क्रममा हात्तीले साह्रै दुःख पाउने र पछिल्लो समयमा आइसकेपछि अरू साधनहरूको विकास भइसकेपछि हात्तीले यो टिम्बर लगिङ काममा चाहिँ बिस्तारै डाइभर्ट गरेर उनीहरू त्यसबाट रेस्ट गर्ने अवस्थामा आइपुग्यो। किन भन्दा अरू इक्विपमेन्टहरूले रिप्लेस गर्यो। हाम्रो सम्बन्धको हिसाबले हेऱ्यो भने अब हात्तीको सम्बन्ध र मान्छेको सम्बन्ध परापूर्वकालदेखि नै थियो। किन भन्दा हामी सांस्कृतिक हिसाबले या धार्मिक हिसाबले हेऱ्यौँ भने पनि गणेश भगवानको रूपमा हात्तीलाई पूजा गर्छौँ। यति मात्रै यो हिन्दू संस्कारमा त हामी गणेश भगवान गणेश भनेर पूजा गर्छौँ। सबभन्दा पहिलो पूजा गणेशलाई नगरेसम्म अरूलाई पूजा चल्दैन। तर मैले थाइल्यान्डमा के पाएँ भने त्यहाँका बुद्धिस्टहरू पनि गणेशको मूर्ति पूजा गर्नुहुँदो रहेछ। गणेशा भनेर मूर्ति पूजा गर्ने प्रचलन त्यहाँ पनि रहेछ। किनभने यो हाम्रो लागि सांस्कृतिक महत्त्वको रूपमा पनि कसरी विकास भयो भन्दाखेरि मान्छेको अस्तित्व, मान्छेको आफ्नो व्यवसाय, अरू कामहरूमा पनि सहयोगी हुने र यहाँ अगाडि एउटा राख्नुभएको छ हात्ती मेरो साथी भन्ने। अब सांस्कृतिक हिसाबले हेऱ्यो भने हिन्दीमा एउटा हात्ती मेरा साथी भन्ने फिल्म पनि छ। त्यसले पनि एउटा के जनाउँछ भन्दाखेरि हामीले हात्तीलाई मान्छेको जीवनसँग कसरी सँगसँगै समवेगको रूपमा, समवेग भनेको मान्छेको वेगसँग हात्ती पनि सँगसँगै चल्ने, मान्छेको संवेदना, मान्छेलाई भएको दुःख हात्तीले पनि प्रकट गर्ने, संवेदना जाहेर गर्ने, यस्ता भावनात्मक सम्बन्धहरू मान्छेको र हात्तीको बिचमा अत्यन्त नजिक छ।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, उहाँले आफ्ना केही जानकारी सहित गर्नुभयो। हामी कार्यक्रमको उत्तरार्धमा गइसकेका छौँ। मायाको चिन्हले सम्मान गर्ने कार्यक्रम रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज प्रमुख संरक्षण अधिकृत ज्यूलाई मायाको चिन्ह वितरण हुँदैछ यतिखेर। धन्यवाद आदरणीय सभापतिज्यू। सहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन सहयोजक संस्थाको तर्फबाट बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री जितबहादुर तामाङज्यूलाई यो पोस्ट हस्तान्तरण गर्दै कार्यक्रम राजेन्द्र खरेल कार्यक्रम सञ्चालक यहाँहरूबाट।
अनि सुन न, प्लस टू त हामीले राम्रोसँग कटायौँ है। अँ, मैले त ड्याडीलाई म अस्ट्रेलिया गएर पढ्छु भनेको छु। बुवाले त हुन्छ भन्नुभयो कि, तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार।
सबलाई थाहा छ, अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।